ए इन्जिनियर, ए वकिल, मैले पनि 5वटा गाडी लिएर हिँड्थेँ कुनै बेला।
बिए कहिले गर्ने त बिए?
म चारवटा कुरामा भने के म बुझाइन्छ है त, म त यसैको विज्ञ हो नि त फेरि। नाकामा म सुनौलीमा सुत्छु, मेरो साथीहरू।
Oh, these brothers my guys, know that they fly, know that they ride or die. Why they wanna move like that? Where you want that?
Hello नमस्ते तपाईँहरू सबैजनालाई, तपाईँहरू सबैजना आराम हुनुहुन्छ होला। म पनि एकदम धेरै आराम छु। अनि फेरि आज हामी अर्को भिडियो रियाक्सन गर्नेछौँ, अर्को थग्स लाइफ होइन। अनि आज चाहिँ अब जहिले काम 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 भनेर होइन हल्का त्यो थकित फिल पनि भयो। अनि आज चाहिँ हामी टक्क त्यो हेरेर हामी त्यो स्याभेज त्यो थग लाइफ हेरेर हाँस्नेछौँ है त। अनि थग्स लाइफ चाहिँ कसको भन्दाखेरि चाहिँ हाम्रो अभियन्ता डाक्टर निकोलस भुसाल अलवेज ज्याप वाला होइन, प्रधानमन्त्री मन्त्री हुँदिनँ प्रधानमन्त्री हुन्छु भन्ने कता कता क्लिप्स पनि होइन। अनि अस्ति गाँजा खाएको पनि के के पुलिसले पनि समायो क्यारे है। ओके आउनुहोस्, हामी सँगै बसेर हामी इन्जोय गर्नेछौँ। Okay let's go.
Oh, these brothers my guys, know that they fly, know that they ride or die, die.
Disclaimer.
I I I I I I I I I
क्या बोल रहा है? उबला हुआ अंडा मांग रहा है।
हाम्रो सन्डेबाट, हाम्रो रवि भन्न आइतबारबाट सन्डे बनाएको, हाम्रो मुन
आइतबार त कस्तो क्या त्यो आँखाहरू हेर्दाखेरि नै होइन, कस्तो ज्यापमा भएको जस्तो क्या।
सोम भनेको मुन, मुनबाट सोमबार बनाएको, हाम्रै 365 दिनबाट चोरेर 365 दिन बनाएको, हाम्रो एकलाई 1 गरेर 1 बनाएको, हाम्रो दुईलाई गरेर 2 बनाएको, हाम्रो 4 4 बनाएको। यो देश बन्न चाहिँ 6 महिना वेस्ट फालिदिने सर, 5 दिनमा म बनाइदिन्छु सर यार।
5 दिनमा, 5 दिनमा देश बन्छ अरे है। होइन मलाई कस्तो उहाँ चाहिँ कस्तो लाग्छ भन्दाखेरि त मैले त पहिला खासै चिनेको पनि थिएन है, तर पछि यस्तै यस्तै कुराहरूले चिनेको होइन। अनि अब गाँजा खान्छ भनेर चाहिँ थाहा थिएन, तर यसो मातेर हिँड्छ कि जस्तो क्या, पुण्य गौतम जस्तो जस्तै लाग्थ्यो। अनि पछि त अब त्यो के भन्छ गाँजा खाएकोमा पनि समाएको अरे क्या, के भन्ने है।
कारवाही पनि गरिसक्यो सर, गाह्रै छैन नि सर, के गाह्रो छ आजैको दिनमा?
त्यति सजिलो छ तपाईँले भने जस्तो।
ल तिनवटालाई पक्रापुर जारी गर्ने के गाह्रो छ?
अहिलेको
बालेन शाहलाई म प्रधानमन्त्री प्रत्यक्ष कार्यकारी बनाउन तयार थिएँ, छु पनि अहिले पनि, तर लायक भएर आउनु पर्यो नि त। ऊभन्दा खतरा मै छु जस्तो लाग्छ म साइडमा बस्दाखेरि भने म कसरी चाहियो तपाईँलाई एजेन्डा भन्नु चारवटा भने होइन होइन, त्यही कुरा पुरा गर्छु नि त मैले।
त्यो त जेनजी पुस्ताले बोकेको एजेन्डा हो।
मलाई किन नयाँ एजेन्डा चाहियो
अनि तपाईँ कुरा किन सुन्ने सर? खालि जेनजी पुस्ताको कुरा सुनिरहेको छ त।
होइन? जेनजी पुस्ताको कुरा म बोलिरहेको छु नि त, आन्दोलन त मैले लिड गरिरहेको छु नि त, अहिले तत्काल लिड त गरेँ होइन।
लिड त गरे होइन।
हामीले हरेक बोटमा पैसा छ, हरेक पातमा पैसा छ भनेको थियौँ नि त। यो जङ्गल हेर्नु न, यो काकलहरू हेर्नु न, यहाँ चाहिँ हरेक पातको बिच बिच छ कि त्यो पनि के न के रोप्छ बिच मलाई थाहा भएन।
यहाँ चाहिँ के खोजेको भनेर मैले भनिरहनु पर्दैन होला तपाईँहरूलाई। बुढाले अर्कै अर्कै पात चाहिँ खोजेको होला, तर जङ्गल होइन।
अरू जति पनि पातहरू छन् नि, 1 रुपियाँमा हामीले पात किन्छौँ कि। नेपालको साल मात्र अहिले हामीले सदुपयोग गऱ्यो भने प्रत्येक नेपाली आजकै दिनमा 1-1 करोड बाँड्न पुग्छ कि 1 करोड 20 लाख बाँड्न पुग्छ।
1 करोड 20 लाख बाँड्न पुग्छ कि।
हामीले चाहने हो भने म यो एमबेसी पनि लहरिदिन पनि सक्छु कि साँच्चै भन्नु पर्दाखेरि होइन, सकिन्छ क्या। होइन मलाई आत्मविश्वास चाहिँ छ क्या यति कुराहरू क्या, आत्मविश्वास चाहिँ छ
अमेरिकन एम्बेसीलाई भगाउने भन्नुभयो
होइन। सोमालियामा आजभन्दा 20 वर्ष अगाडि भगाएको हो कि होइन? भगाएको हो नि त एम्बेसीलाई। एम्बेसीमा बम नि फालेको इतिहास छ नि त।
Are you comedy me?
मलाई जतिखेर पनि दिमागमा चाहिँ बाँच्ने मन नलाग्ने कि मर्नु मात्र मन लाग्ने कि होइन।
त्यो सबै देखेर
अनि चाहिँ यो सबै सोच दिमागमा त्यही मात्र कुरा आउने कि दाइले बोलाएको जस्तो फिल हुने, आइज त पृथ्वीमा सबै गरिसकिस्, रमाइलो गरिसकिस्, के काम आइज मर भने जस्तो फिल हुने, पेन देख्यो भने झुन्डिम जस्तो फिल हुने, बाइक चलाइरहेको छु त्यहाँ ट्रक आइरहेको छ ल ठोकिदिउँ जस्तो फिल हुने। यो बालेन शाह भन्ने छ नि मान्छे मेरै साथी हो है, यति खतम यति खतम यति खतम, काठमाडौँ त भड्कालोमा हाल्यो हाल्यो, त्यसै भड्कालोमा हाल्ला जस्तो भइसक्यो कि अहिले। सुमन साइमीले भाइ त्यो मान्छे ठिक छैन, न सपोर्ट नगर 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 हजारजनाले भन्थे, होइन दाइ चण्डाल भन्दा चोरै ठिक भनेर ल्याएर राखेको हो।
तर हर्कलाई चाहिँ त बोलिहाल्नु पर्छ कि,
तर हर्कलाई चाहिँ त बोलिहाल्नु पर्छ कि।
क्या बात कर रहे हैं? तपाईँलाई यस्तो सजिलो छ कि नेपाल त डाँडै डाँडाको देश छ। अब त उड्ने जमाना आयो नि सर, फ्लाइङ कारको जमाना आयो नि त, हामीले त्यो सोच्नु पर्यो नि त। तपाईँ हाम्रो पुस्ताले त त्यो सोच्नु पर्यो नि त, होइन र? एउटा डाँडामा टक्क काट्दिने, थोरै स्टेसन बनाउने, त्यहाँबाट उड्ने, फेरि 10वटा डाँडा पारी जाने, फेरि उड्ने जेनेरेसन। हामी त फ्लाइङ जेनेरेसन होइन र सर? होइन, शेरबहादुरलाई मार्छु भन्थेँ मैले फोन गरेर, भाइ नमार, यसलाई हामीले देश बनाएर देखाउनु पर्छ भनेको। के महेश बस्न थुतेर मार्छु भने मैले बचाएको हो त्यतिखेर, नमार भाइ, के गर्नु हुँदैन भनेर। भैरवनाथ गढमा 3000 जना केटाहरू थिए, केटाहरू यिनीहरूलाई अलिक सेफ राखौँ, आर्मीले हामीलाई केही पनि गर्दैन भनिसकेको थिएँ कि।
सुपरम्यान। हाउडी गफ पनि।
5 वर्षमा सारा नेपालीलाई करोडपति बनाउँथे म भएको भए।
तेरा बाप यहाँ छोड़कर गया था कि तेरी माँ?
बनाउनु पर्छ के हो है?
आइफोन 1 भन्दा 2, 2 भन्दा 3 एडभान्स हुन्छ नि, हजुरभन्दा म एडभान्स छु के, र मभन्दा मेरा भाइ झन् एडभान्स छन्, खतरनाक छन् यो पृथ्वी होइन।
ओहो!
मैले त पृथ्वी चलाउन सक्छु भने चाहिँ यहीँ बसेर। भगवान बुद्ध पनि किसान हुन्, भगवान शिव पनि किसान हुन्, भगवान कृष्ण पनि किसान हुन्, गाई पाल्थे नि त उनले पनि।
गाई पाल्थे नि त उनले पनि।
एकजना व्यक्तिको नाममा 12वटा साल दिन मिल्छ क्या अहिले? एउटा साल 1 करोड पर्छ, 12 करोड भएन उसको। अनि अर्को कुरा, यो खानीबाट कति पैसा हुन्छ थाहा छ हजुरलाई? फलाम खानीबाट मात्रै हरेक नेपालीलाई 2-2 करोड बाँड्न पैसा हुन्छ कि फलाम तामा र हिरा खानीबाट।
के तपाईँलाई लड थुन्ने रे?
होइन, मलाई मेरो माग पुरा गर्नु परेन कि जेनजीको माग पुरा गरिदिनुहोस् न। हजुरलाई जसले प्रधानमन्त्री बनाएको, जेकालाई प्रधानमन्त्री त्यति पुरा गरिदिनुहोस् न। मलाई त थुने पनि भयो, मलाई मारे पनि भयो कि खाल्टो खनेर पुरै
त्यसो
खाल्टो खनेर पुरै।
देश बिगारेको तपाईँहरूले त हो नि, मिडियाले होइन नि त।
हुँदैछ, रोजगारी हुँदैछ होइन। देश बिगार्ने त तपाईँ हामी सबैले हो, हामी सबै मिलेर बिगारेको।
हामी सबै मिलेर बिगारेको।
जतिखेर आन्दोलन थियो
यो चाहिँ सत्य है।
केटाहरूले नमार भनेर हामीले बचाएर रिक्वेस्ट गरे। त्यसले भन्छ कि पैसा रुखमा फल्छ, फल्छ, उतो रुखमा नि पैसा फल्छ, उयो रुखमा नि पैसा फल्छ, होइन, सबै पैसा, पैसा पातमा फल्छ, पातमा नि पैसा फल्छ,
सबै पैसै पैसा
पातमा नि पैसा फल्छ,
पैसा माटोमा छ, ढुङ्गामा छ। एउटा यही माटो ढुङ्गा कति महँगो छ विदेशमा किन्नु पर्यो भने। हामीले चाहिँ आकाशतिर हेरेर हामीले बिग्रिएको हो कि तल हेर्नु पर्यो,
तल हेर्नु पर्यो।
अहिले भर्खरै हामीले कोशीबाट प्लेन जहाज चढेर अमेरिका अस्ट्रेलिया पुगिन्छ कि नेपाल ल्यान्डलक कन्ट्री होइन कि माइन्ड लक कन्ट्री। यहाँको दिमागको ढक्कन लगाएको छ कि यहाँनिर। सम्पूर्ण व्यापारीहरू तपाईँहरू देशमा बस्न लायकै हुनुहुन्न खास।
खत्म।
हे डाक्टर, हे इन्जिनियर, हे वकिल, हे भनौँ न ठुला बडाहरू, आफूलाई खुब बुद्धिमानी सम्झिन्छौ नि तिमीहरू होइन? म पनि डक्टरै हुँ, केही छैन, आपत्ति छैन। यो देशमा हामीले कैलाश पर्वतदेखि स्वर्गद्वारसम्म स्वर्ग जाने बाटो, स्वर्गद्वारदेखि सगरमाथासम्म स्वर्गको बाटो, सगरमाथादेखि कञ्चनजङ्घासम्म स्वर्गपछिको बाटो बनाउँदैछौँ। दुर्भाग्यको कुरामा लाग्छ भन्दाखेरि चाहिँ फोटाहरू कहिले कहिले राम्रा देखिन्छन्, तर अमेरिकामा पनि सुख छैन कि साथी हो। अस्ट्रेलिया, क्यानाडा कहीँ पनि तिमीहरूले बुझेछौ नि त होइन। सुख खोज्दै पैसा खोज्दै सुख खोज्दै भौतारेको होइन। मलाई पनि लाग्थ्यो पहिला पहिला पैसा भएपछि खुसी हुन्छ कि, मलाई पनि 5वटा गाडी लिएर हिँड्थेँ कुनै बेला। ठुलो कुरा के छ, पुलिसहरूलाई बोलाएर थुन मान्छे थुन्न, थुनेन भने निकालिदिउँ, के बिग्रिन्छ?
ओहो!
कर्मचारी निकालिदिउँ, न्यायाधीश निकालिदिउँ, के बिग्रिन्छ? के गाह्रो काम हो? संविधान 10वटा बुँदा संशोधन गर्न के गाह्रो हो? प्रत्यक्ष कार्यकारी लेख्न के गाह्रो हो? प्रदेश सभा राष्ट्रिय सभा खारेज भयो भनेपछि भयो नि, भएन र?
प्रधानमन्त्री र गृहमन्त्री राम्रो काम गरिरहनु भएको छ, जनताको मन जितिरहनु भएको छ।
कहाँ जिते के सर? कता जिते? कताको कसको मन, कुन जनता?
बिहे कहिले गर्ने त? बिहे
म चारवटा कुरामा हिँड्छु कि खास। एउटा अनि मैले वेद हेरेर वेदमा चाहिँ के लेखाएको छ, एउटा पञ्चाङ्ग हेरेर के छ तपाईँको योग भन्दाखेरि चाहिँ
बिहे गर्ने योग छैन जस्तो छ।
मैले चाहेर के हुँदैन कि, मैले चाहेर सन्दीपले खेल्न पाउँदैन, तर भगवान्ले चाहे भने पाउँछ कि। भगवान्ले चाहेर हुने हो कि। मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ अहिले भगवान्ले चाहेको छन् कि म यहाँ आइज भनेर, अनि म यहाँ आउँछु, फेरि भगवान्ले उता जा भनेर चाहन्छन् गर्छु।
कतिपयले त तपाईँले अलवेज झ्याप निक्लस भुसाल भन्छन् के?
हे तरिका
खास झ्याप भने के म बुझाइन्छ है त, म त यसैको विज्ञ हो नि त फेरि। किन भन्दाखेरि म गाजाको बारेमा थाहा छ नि त, के खाने कति खाने मलाई थाहा छ नि त।
ज्याप छ यार ब्रो यार।
होइन तिमीहरू कसैको बाउको खाइदिएको छैन क्यारे।
हर्कजीको चाहिँ उदारता छ, उहाँ जान्तासँग मसँग दुइटै छ कि सर। मसँग बालेनको भन्दा खतरा सोच छ, भिजन छ, रिसर्च छ, सब कुरा छ सर, खतरै छ सर।
होइन होला।
हामी नाकामा, म सुनौलीमा सुत्छु, मेरो साथी रुपडियामा सुत्छ, मेरो अर्को साथी रक्सौलमा सुत्छ, मेरो अर्को साथी कागरभित्तामा सुत्छ, मेरो अर्को साथी भनौँ न यतातिर सुत्छ, सबैतिर गरेर हामी नाकामा सुतेर, हामी सुतेर के बिग्रिन्छ?
के हो गफडी साथी बी लाइक रे, टिचर देशको लागि के गर्न सक्छौ?
ए महेश बस्ने, तैँले के गरिस् आजसम्म देशका लागि? ए गगन थापा के गरिस् तैँले देशका लागि?
बात तो सही है।
म आफ्नै होइन पार्टीको सदस्य थिएँ आजसम्म होइन, आज म उसको पार्टीको सदस्यता भर्खरै राजसभाकै सदस्य थिएँ, मैले त्यागेको थिइनँ। आज मैले यहाँ आगो लाउनु मन थियो, मैले प्रिन्ट गर्न भ्याइनँ र आजदेखि मैले यो पार्टी परित्याग गरेको र सबैजनालाई यो पार्टी राजसभा भन्ने पार्टी परित्याग गर्न हार्दिक अनुरोध पनि गर्न चाहन्छु। यही
Are you comedy me?
अब अरबौँ अरबौँ सहकारी ठग्नेहरू बाहिर छ, ऊ रवि दाइले सहकारी ठगेको हो कि होइन कि अहिले स्योर पनि छैन। साला चोर रवि लामिछाने। के कुरामा लाग्यो भन्दाखेरि हामीले ठुलो आश गरेको थियौँ कि है, उहाँ जतिको पढ लेखेको मान्छे, विज्ञ मान्छे, विद्वान मान्छेहरू आइसकेपछि यो देशमा ठुलै परिवर्तन होला, हामीलाई विदेश जान नपर्ला होइन, लाउरे पनि नेपाली आउलान्, नेपाली बनाउलान्, ठुलो आश थियो। तर उल्टो भइदियो कि यो देशमा होइन। पहिला अलिअलि गुलाम थियो जस्तो लाग्थ्यो, अहिले देश पुरै विदेशीको गुलाम भइसक्यो। उहाँहरूले मात्र बिगारेको होइन, उहाँहरूले त आवश्यकता गर्नुभयो नि त होइन।
ए गुरु, ए गुरु, गुरु यो प्रवचन पछि दिउँ, यसो गर न, यो यहाँ यता केन्द्रित हुनु नि तपाईँ गुरु जस्तो देख्छु, त्यसो नगर। यो ठाउँ यो गलत ठाउँ प्रवचन दिइरहनु, यसो नगर्नु।
होइन होइन हो, त्यो पनि हो, त्यो पनि।
ए भाइ तपाईँ उहाँ को उहाँ तपाईँ हुनुहुन्छ, यस्तो मान्छे राखेर तपाईँले कसले बचाउँछ भन्नुहोस् त?
अब उहाँ ठिक कि म ठिक, तपाईँ भनिदिनु न त ल। तपाईँले देश बिगारिदिनु भन्नु न पाएन हामीले। एउटा भर्खरै ड्रोन फाल्न सकिन्न, सकिन्छ होइन, अहिले भर्खरै एउटा बम फाल्न सकिन्न, सकिन्छ, सर्वोच्च उडाउन सकिन्न, सकिन्छ।
के बोले भाइ? के बोले? के बोले?
तर हामी एउटा पनि नेपाली नागरिक नमरोस्, जो मरे पनि त आफ्नै दाजुभाइ मर्ने हो नि त।
के बोले?
चोरै न्यायाधीशै छ भने पनि बरु त्यसलाई पछि श्रम शिविरमा पठाउँला, ढुङ्गा बोक्न पठाउँला, माटो बोक्न पठाउँला, किन बेकार मार्नु, ज्यान किन लिनु भनेर हामीले त्यसरी बचाइरह। भ्रष्टाचारी नै छ भने त्यसलाई बरु उतातिर पठाउँला, ढुङ्गा बिहानदेखि साँझसम्म भागेछ भने गोली ठोकिदिउँला।
एकचोटि तपाईँले भन्नुभएको थियो हामीले चाह्यौँ भने सिंहदरबार भोलि उडाइदिन सक्छौँ भनेर भन्नुहुन्थ्यो।
5 सेकेन्डमा भर्खरै पनि सकिन्छ क्या, अहिले आजै सकिन्छ, भोलि कुर्नै पर्दैन नि। अझै हामीले यस्तो यस्तो हतियार बनाएको छौँ कि थाहा पनि पाउँदैन यिनीहरूले सिधै।
Are you comedy me?
हामी युवा के दुवै कचारकै भाँडा मल्न जन्मेको हो।
ओहो वाउ,
एक हप्ता कुरेपछि मैले प्रधानमन्त्रीलाई पनि भेटेँ, कुरा गरेँ, गृहमन्त्रीलाई पनि भेटेँ। दुइटैले के भन्यो भन्दाखेरि हामीले केही गर्न सक्दैनौँ है, हामीले के पनि गर्न सक्दैनौँ, जस्ट हामीले चुनाव गर्न सक्छौँ, त्यो बाहेक अरू सबै यो बेकार कुरा हामीले सक्दैनौँ भन्न थाले। मलाई नराम्रो लाग्यो सर, मन रोयो सर। म पशुपति गएर 2 घन्टा रोएको सर त्यो दिन।
हाँस्दै हाँस्दै उत्तर दिनुहुन्छ, यसको राज चाहिँ के हो? तपाईँलाई रिस कहिले उठ्दैन क्या हो?
होइन, म जिन्दगीमा दुइटै कुरा जानेको छु कि होइन, मैले अन्तिममा दुइटै कुरा सिकेँ कि जिन्दगीमा होइन। अनि एउटा चाहिँ बाँच्न जानियो, बाँच्न जानियो राम्रो भन्ने होइन, कसैले मेरो गुणगान गाइदेला भनेर भनेकै होइन, होइन होइन होइन, मलाई कसैले गाली गरे मलाई झन् आनन्द लाग्छ क्या, मान्छे किन गाली गरिरहेको छ, किन मेरो बारेमा सोचेर तडपिरहेको छ, पहिला आफैलाई सोच न।
जय जय देश जय चरेस रे। ओहो हाम्रो महान हाम्रो डाक्टर निकोलस भुसाल अलवेज ज्याब प्रधानमन्त्री हुनुभयो भने 5 दिनमा देश विकास गरिदिनुहुन्छ अरे है गाइस। ओके गाइस, यो भिडियो जस इन्ट्रेस्टिङ छ। यस्ता यस्ता इन्टरटेनरहरू हाम्रो देशमा रहिरहनुपर्छ, नत्र भने हामी यस्तो कामले यस्तो थकित भएको बेला के हेरेर हाँस्ने होइन त। ओके गाइस, अब हेऱ्यो, इन्जोय गर्यो, thank you so much. कोही पनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज एउटा लाइक, एउटा सब्सक्राइब अनि एउटा कमेन्ट चाहिँ प्लिज गरिदिनुहोस् ल। अनि यस्तै माया गरिरहनुहोस् ल। अनि प्लिज एउटा सब्सक्राइब चाहिँ। Okay, thank you so much guys, love you all.